हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि हजुरको माझ आइसकेको छ यो धरानी ज्वाइँ, हजुरको आफ्नै ज्वाइँ, सबैको प्यारो ज्वाइँ। अहिलेको बिहान 5 बजेको छ। हजुरको ज्वाइँ भालेको डाकसँगै उठेर जिम जानको लागि रेडी भएको छ, तर मौसमले हल्का च्यालेन्ज गरेको अवस्था छ। त्यसैले म हेर्दैछु के हुन्छ यहाँ। अहिले देख्नुहुन्छ, हामी चाहिँ अकल्यान्ड जानलाई रेडी छौँ।
कहाँ हिँडेको? बिचरा दिदीको एल।
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ धरानी ज्वाइँ च्यानलमा। हजुरको आफ्नै ज्वाइँ, सबैको ज्वाइँ, प्यारो ज्वाइँ, लभली ज्वाइँ। आज चाहिँ हामी अकल्यान्ड जाँदैछौँ हाम्रो प्यारो दाई जितेन दाईलाई छोड्नको लागि। उहाँ केही दिनको लागि नेपाल जाँदै हुनुहुन्छ आफ्नो भान्जोको छेउरको लागि। के गर्नु साथीहरू, ढिलो र बिछोड यस्तै हो होइन, तर ठिकै छ। म भोलि छोड्न जान्छौँ, तर पछि हामी आउनलाई फेरि पिकअप पनि गर्न जान्छौँ। त्यति भन्दै अहिले तपाईँलाई म बिदा माग्न चाहन्छु। धन्यवाद।
ड्राइभर चाहिँ हो,
ड्राइभर दाई, खलासी ज्वाइँ जे भए।
गइन्छ नेपाल, सबै साइड काटिन्छ।
सही हो।
दाजुभाइ पाल्नुपर्छ।
अनि ह्यान्सी भएर कहाँ जाने हो? धरानतिर गएर चिक्स हेर्ने हो कि क्या हो?
म यसपालि काट्नु कपालको जाडो महिनामा चाहिँ ट्राई गर्नु।
भेना धरान गएर फेरि पुर्लुक पुर्लुक होला नि तरुनीहरू।
ससुराली गाउँ, जन्मेको ठाउँ, अब देख्नु पऱ्यो नि।
त्यो थोरै मेरो गल्ती होला है, ढल्छ भन्दा मेरो गल्ती होला भन्ने।
उठेर नै जाउँला नि फेरि।
तपाईँलाई के भन्नु छ?
उठाएर ल्याउँदा हुन्छ।
काम गर्ने चाहिरहेछ होइन, भात पकाउने।
स्याहार्ने चाहिरहेछ।
आहा, यो भ्यू हेरेर त के गर्नु, सधैँभरि ड्राइभ गरिरहँ जस्तो, गाडी चलाइरहँ जस्तो फिलिङ हुन्छ। यो साँझको मौसम देख्दा मलाई एउटा गीत आयो, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा मग्न हुन्छु म तिम्रो केश।
Good morning.
Good morning, Aslan.
Good morning.
Here.
Here I go. Oh, we almost It's a triangle. Is that a triangle? Yes. Triangle. Wow. Let's place it on my wooden truck. No. That one. Uh-huh. It fits. Are we the last Let's look for another shape.
अब हामी यहाँ एयरपोर्ट आइपुगिसकेका छौँ है। अब यहाँ चेकिङको लागि हाम्रो दाइ हाम्रो दिदी एकदम सिरियस देखिनुहुन्छ है। दिदीलाई ओ my God. ल इन्टरनेसनल डिपार्चर हो भाइ, एकदम। हामी एयरपोर्ट आइपुगेका छौँ। यो चाहिँ अब हाम्रो ब्याग एकदम वेट पास कति केजी दाइ बोक्नु केही छैन, यसमा 22 केजी छ, ठिक छ।
फेरि उता सारी नानीहरू आउँदाखेरि
6.8, त्यो पनि 7 हुनु पऱ्यो, त्यो पनि पास। ल
उता पर्दैन है।
अब अहिले चाहिँ हामी ब्याग चेक गरेर, वेट चेक गरेर चाहिँ हामी ब्याग ड्रप गर्न जाँदैछौँ। अहिले चाहिँ हामी यो एयर न्युजिल्यान्डको चाहिँ सेल्फ चेक इन गर्ने ठाउँमा छौँ। यो चाहिँ आफैले आएर यहाँ चेक इन गर्ने अनि पासपोर्ट स्क्यान गरेर बोर्डिङ पास लिन मिल्छ।
स्क्यान गऱ्यो हुन्छ होला त।
यहाँ चाहिँ तपाईँले अहिले देख्न सक्नुहुन्छ उहाँले चाहिँ पासपोर्ट स्क्यान गर्नुभएको छ। त्यस पछाडि त्यो पासपोर्ट स्क्यान गरेपछि उहाँको डिटेल त्यहाँ निस्किन्छ। त्यस पछाडि चाहिने त्यहाँको luggage tag plus boarding pass चाहिँ त्यहीँबाट निस्किन्छ। यो एयर न्युजिल्यान्डको चाहिँ राम्रो छ। यस्तो ट्यागहरू आफैले जस्तै यो तपाईँको मेसिनमा आएर निकाल्नु मिल्छ, तर अरू एयरलाइन्समा चाहिँ खासै यस्तो सुविधा छैन।
बोर्डिङ पास पनि आयो।
तपाईँले यस्तो सुविधा चाहिँ एयर न्युजिल्यान्डमा मात्रै पाउनुहुन्छ। यस्तो सुविधा चाहिँ नेपालमा कहिले होला अब हेरौँ, भविष्यमा देख्न पाऊँ, त्यही देख्नलाई मेरो आशा छ।
बाटो।
जस्तै अब हामीले यो लगेज ट्याग अघि निकालेर जस्तै लगेजमा हालिसकेपछि चाहिँ यो चाहिँ अब हामीले यहाँ छोड्छौँ यसरी, अनि यो चाहिँ डाइरेक्ट नेपालमा कलेक्ट हुन्छ। अनि हामीले त्यो सानो लगेजलाई चाहिँ खासै ट्याग लाउनु पर्दैन।
एयरपोर्ट। अहिले
अब चाहिँ दाईको डिपार्चर हुने बेला भयो। ल दाई, शुभ यात्रा, फेरि भेटौँला। अब राम्रोसँग गएर आउनु होला। दाई चाहिँ एकदम सिरियस हुनुहुन्छ। ल। पुगेपछि फोन गर्नु न दाई, पुगेपछि मेसेज गर्नु न सिङ्गापुर यता है। ल। अहिले चाहिँ हामी यहाँ हामीले गाडी पार्क गरेको पेमेन्ट गर्दैछौँ। त्यस पछाडि we are going back to home.
दाइ, तपाईँ पनि ब्रेड टोस्ट गरिदिउँ? तताइदिउँ, एक जसमा तताइदिन्छु।
Good morning.
Put some any toys you like. You need all the toys, okay?
Good morning, नमस्ते।
होइन, आधा लिन्छु म, आधा त राख्छु।
आहा, सुँगुरको मासुमा पल्किने, राईतिर ढल्किने, आहा च्वाम। आफ्नै गाउँ फर्किआए। ल है साथीहरू, अब चाहिँ आफ्नै घरतिर फर्कियो। See you on next vlog. हजुरहरूको प्यारो दुलार अनि ज्वाइँलाई माया गर्न नबिर्सिनु होला। अब अर्को भ्लगमा फेरि भेटौँला। हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।